सबैजनालाई हामी नमस्ते भन्न चाहन्छौँ। फेरि पनि अहिले पनि यो धरान 17 अस्ति भर्खरै घटेको दुर्घटना घर आगलागी भएको ठाउँमा हामी आइसकेका छौँ र आदरणीय वडाध्यक्ष धनबहादुर राईज्यूको टिम यो आगो लागिरहेको घरमा हामी आइपुगेका छौँ। तपाईँलाई हामी यो भिडियो मार्फत देखाउनेछौँ।
श्रमबाट र आर्थिक सहयोगबाट बनेको नि।
आर्थिक सहयोग नगरपालिकाले 25,000
नगरपालिकाले केही दिएन नि, नगर कार्यालयले 25,000 दियो, अरू चाहिँ मनकारी मान्छेहरूबाट बनेको।
मनकारीमा मान्छेहरू
यो सबै हेर्दै पाउनु
यो
जग्गा मेरो घर।
यति यो श्रमबाट बनिसकेको रहेछ। यो घर पूर्ण रूपमा क्षति भएको थियो है।
के तपाईँले
शौचालय
मैले 2000 पाएको तपाईँले पाउनु भएको त्यो मान्छे एउटै मान्छे
होला।
त्यो तारा दाइ नै हो, त्यो मूर्तिकारहरूलाई पनि पुरै सम्मान गर्नुपर्छ। जानुभयो भने पाउनु
खोइ ए सनम सर, सनम सर यता आउनु। सुषमा तिमी के गर्दैछौ? यता आऊ तिमी। तिमीहरू किन लुकेको घर मालिक तिमीहरू? खोइ यहाँ खै हाम्रो सनम सर, सनम यो टिनहरू अहिले यो नबेचेको भए हुन्थ्यो नि, काटिहालेछ यिनीहरूलाई सबै चिज अहिले नै गर्नुपर्छ।
बेचेको होइन, त्यो त बारेको पो।
उ त्यो टिनहरू नबेचेको भए हुन्थ्यो, अहिले यो ड्रमहरू पनि नगरेको भए हुन्थ्यो भनेको।
ए बेचेको होइन, त्यो चाहिँ होला।
ए डमहरू बेच्नु भएको होला, तर खतम भइसकेर तर पनि अडियो भिडियो त भइसकेको होला नि त।
नबेचेको भए हुन्थ्यो।
बेसी पठाएपछि केटाकेटीले खेलेको।
दुईजना आउनु, दुईजना आउनु।
खै सनम, सनमलाई यता बोलाउँदैछु।
ल आज पनि अमेरिकाबाट हाम्रो तारा सरले, तारा राईज्यूले यो क्षति भएको घरमा
सनम सर यता आउनु।
उहाँले ढुङ्गे कला पार्कमा पनि मूर्तिकारहरूलाई सबैले सम्मान गर्नुहुन्छ।
सहयोग पठाउनु भएको छ। त्यो सहयोग ए हजुर, अस्ति पनि भएको रहेछ अब।
उहाँले एक अतुलनीय सहयोग गरिरहनु भएको छ, शिवनानाहरूलाई पनि सहयोग गरिरहनु भएको छ, उहाँले धेरै सहयोग गरिरहनु भएको छ।
हजुर
यो चाहिँ अस्ति उहाँलाई कन्ट्याक्ट गर्दा पनि, शिवनानालाई कन्ट्याक्ट गर्दा पनि कन्ट्याक्ट नभएपछि मलाई अचानक कन्ट्याक्ट गर्नुभयो र पठाउनु भएको छ।
हजुर हजुर, ल
एउटा तपाईँहरूलाई अलिकति सहयोग आएको कि अमेरिकाबाट
अब
मैले बोल्नु
हजुर सर, अध्यक्षज्यूबाटै।
म राखिदिन्छु स्थानीयको हिसाबले।
ल एकदम तपाईँ बस्नु।
अलिकति आउनु, अलिकति कस्तो नमिलेको। दर्शकवृन्द नमस्कार, धन्यवाद। र यहाँहरू सम्पूर्णलाई हामीले हिजो यो घर खरानी भएको देखेको थियौँ र यो खरानीलाई माया गरेर देश तथा विदेशमा रहनुहुने सम्पूर्ण हाम्रो नेपाली नागरिक दाजुभाइ दिदीबहिनीहरू, गैर नेपाली दाजुभाइ दिदीबहिनीहरूले माया गरेर यो सञ्जाललाई हेरेर सञ्जाल मार्फतबाट जुन सन्देश गएको थियो त्यो सन्देश चाहिँ जस्ताको तस्तै पुगेको हुनाले उहाँहरूले माया गर्नुभएको छ। यसै गरी आज फेरि मायाको धनी, सम्पत्तिको धनी त नभनौँ, हामी कोही पनि सम्पत्तिका धनी हुँदैन, तर मायाको धनी नै सम्पत्ति हो। त्यसले गर्दाखेरि आज मायाको धनीको पोको फेरि एउटा यहाँनिर यो सनम र सुषमाको घरमा आइपुगेको छ, मायाको धनीको पोको। र अमेरिकामा रहनुहुने तारा राईले यो सनम र सुषमाको अवस्था कस्तो भयो होला, के भयो होला, म त्यहाँ गएर हेर्न नसके पनि, पुग्न नसके पनि हाम्रो धरान 4का वडा अध्यक्ष धनबहादुर राईज्यूलाई जिम्मेदारी वहन गराउनु भएछ उहाँले। र तारा राईको सन्देश र तारा राईले जुन खालको मायाको पोको उहाँलाई पठाउनु भएको छ, त्यो पोको बोकेर फेरि धनबहादुर सर फेरि 4 नम्बरका वडा अध्यक्ष धनबहादुर सर फेरि सनम र सुषमाको घरमा आइपुग्नु भएको छ। र हामी पनि आज यहाँ सरहरूको साथमा र धनबहादुर सरको साथमा, सनम र सुषमाको साथमा हामी फेरि आज एकै साथमा भेट हुने जमर्को पनि मिलेको छ। र यसै गरी।
दुई चार शब्द राखेर यो नगद पनि हाम्रो धनबहादुर सरले नै यो मायाको पोको जे जति बोकेर आउनुभएको छ, के के र बोकेर आउनुभएको छ, कसरी बोकेर आउनुभएको छ, यो चाहिँ स्पष्ट पारिदिएर उहाँहरूलाई नै आफ्नो हातबाट चाहिँ हस्तान्तरण गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। लीलाबहादुर बुढाथोकी, अहिलेलाई म बिदा लिने पनि अनुमति चाहे। हवस्, धन्यवाद, नमस्ते।
धन्यवाद सर।
नमस्कार छ। अब म लीला सर बोल्नु बोलेको, उहाँ सामाजिक अभियन्ता, अत्यन्तै अहिले पछिल्लो चरणमा एकदम अत्यन्तै धेरै श्रमदानदेखि लिएर यो घर जलेको ड्रेन बनाउनुदेखि लिएर हरेक कुरामा पार्टिसिपेट गर्नु भएको छ। त्यसैले उहाँलाई धन्यवाद भन्न चाहन्छु। र उहाँहरूलाई बिहिबारको दिन थियो, उहाँहरूलाई चाहिँ शिव नाना र उहाँ दुवैजनालाई कन्ट्याक्ट चाहिँ गर्नुभएको छ। तर कन्ट्याक्ट गर्दाखेरि फिडब्याक नपाइसकेपछि फेरि मसँग त्यो मूर्ति कलामा चाहिँ जोडिरहनु हुँदा उहाँले अचानक गर्नुभयो, भिडियो कलै गर्नुभयो। अनि बोलेपछि मैले धेरै कोसिस गरेँ उहाँहरूसँग, मेरो जोइन हुन सकेन, तपाईँसँग भयो, तपाईँलाई एउटा जिम्मेवारी दिनु पऱ्यो भन्नुभयो। अनि के जिम्मेवारी कस्तो भन्दाखेरि यस्तो यस्तो भन्नुभयो। अनि उहाँले ढुङ्गे कला पार्कको झन्डै 7जना मूर्तिकारहरूलाई चाहिँ उहाँले सम्मान गर्नुभयो। त्यसमा लीला सरलाई पनि गर्नुभएको छ, मलाई 2000 पठाइदिनु भएको छ। त्यस्तै गरी यसपालि पनि 26,000 समथिङ 660-70 रुपियाँ पैसा पठाउनु भएको छ। तर 25,000 चाहिँ उहाँलाई दिनु, अरू चाहिँ तपाईँले तेल लाउनु भनेर 1500-1600 रुपियाँ पैसा चाहिँ तेल लाउने गरी भनेर पनि भन्नुभएको छ। त्यो पर्दैन पनि थियो, त्यही पनि उहाँको आदेशलाई सिरोपर गर्दै हाम्रो तारा राई र उहाँको मिसेस बढी गरेर यो सहयोगहरू धरानमा पठाउने कुरामा के अरे सम्मान गर्नुपर्छ अथवा सम्बोधन गर्नुपर्छ भनेर चाहिँ उहाँको मिसेसले बढी त्यहाँ जोड दिनुहुन्छ अरे क्या, यो गरौँ त्यो गरौँ भन्नुहुन्छ अरे उहाँले। त्यो उहाँको सम्पूर्ण फ्यामिलीलाई नै हामी धन्यवाद भन्न चाहन्छौँ धरान 4को तर्फबाट, 17को तर्फबाट र यहाँ हाम्रो सनम र सुषमा होइन, सुषमाको पारिवारिक तर्फबाट पनि र हामी खैरेनीटारबाट 3-4जना आएको छौँ, जसमा प्रेम कुमार पिरिसे, परशु चामलिङ र हाम्रो इन्द्रबहादुर पलामपाक्ली मगर आउनु भएको छ।
हजुर, हो
उहाँ भर्खरै मलेसियाबाट आउनु भएको, उहाँलाई पनि घुमाउनु ल्याएको यहाँ। अनि तपाईँलाई अघि देख्न बित्तिकै मैले भिडियोमा देखिरहेको मान्छे भन्नुहुन्थ्यो उहाँले, यसरी हेरिन्छ, यसरी सार्वजनिक अडिट हुन्छ होइन। यो मलाई जिम्मेवारी जुन खालको दिनुभयो त्यो जिम्मेवारी अस्ति बिहिबार आएको, शुक्रबार होलीले बन्द थियो, अनि शनिबार पनि बन्दै भइहाल्यो। आइतबार निकाल्नु पर्ने, हिजो म विराटनगर र कहाँ कुद्नेले गर्दा भएन, त्यसले गर्दा आज चाहिँ बिहानै फर्स्ट आवरमा आएर लीला सरलाई कन्ट्याक्ट गरेर आज आएको छौँ। आज हामीसँग सामाजिक सञ्जाल अथवा मिडियाकर्मीहरू हुनुहुन्न, हामीसँग समय अलिक त्यस्तै भएको छ, तर पनि हामीले यो खिचेको चाहिँ एमटिभी अनलाइनबाट हामी दिनेछौँ, सुनसरी अनलाइनबाट पनि हामी दिनेछौँ। यही भिडियोलाई चाहिँ प्रसारण पनि गर्नेछौँ र अर्को डिबी नासिङ च्यानलबाट पनि हामी प्रसारण गर्नेछौँ र तारा सरको फ्यामिलीसम्म यो भिडियो जानेछ भन्ने पनि लागेको छ। तारा सरलाई पनि अब एमटिभीहरूमा हेर्नु भएन भने पनि डिबी नासरिङकोबाट हेर्नुभयो भने भरे बेलुका अथवा भोलि बिहानसम्ममा पाए हेर्न सक्नुहुनेछ। यो चाहिँ उहाँ चाहिँ साह्रै मनकारी, उहाँको ब्याकग्राउन्ड नै भन्ने हो भने भुटानमा बस्ने मान्छे, त्यहाँदेखि नेपालको शिविरमा बस्नुभयो, त्यहाँदेखि चाहिँ अमेरिका जानुभयो। उहाँ बसेर न उहाँले एउटा नागरिकता सिटिजनसिप पाउनु भएको छ, त्यही पनि आफ्नो राष्ट्र, आफ्नो देश, हाम्रो ठाउँ, त्यसमध्ये पनि धरान पनि 17मा यति ठुलो सहयोग पठाइरहनु भएको छ। यो चाहिँ उहाँले भएर भन्दा पनि होइन, धन हुने भन्दा पनि मन हुने मान्छे मार्फत पठाउनु भएको छ।
हो मन हुने
यसले तपाईँलाई अस्ति नै सहयोग गर्न खोजेको अरे उहाँले, तर अब त्यस्तै भएर अलिक ढिलो भयो, यस्तै भयो भनेर उहाँले भन्दै पनि हुनुहुन्थ्यो।
हो, संयोग त्यस्तै भयो।
तपाईँसँग जोडिन्छ पनि होला, तारा राई छ है, तारा राई छ, तपाईँले उयो गर्नु होला र तपाईँलाई कन्ट्याक्ट पनि गरेँ भनेपछि तपाईँसँग जोडिएको पनि हुनुहुन्छ होला उहाँ। त्यसो हुनाले तपाईँले जोडेर गर्नु होला। यो चाहिँ मैले हस्तान्तरण गरेँ 25,000 रुपियाँ पैसा छ होला यहाँ जम्मा, यो 25,000 रुपियाँ चाहिँ
ल हुन्छ, रिसिभ गरिदिनुहोस् है।
ल
ल
ल धन्यवाद छ उहाँहरूको परिवारलाई अत्यन्तै धेरै धन्यवाद भन्नुपर्छ। र हाम्रो सनम सरले पनि केही कुरा बोलिदिनु भयो भने अति राम्रो हुन्छ।
केही कुरा
सनम सर, आफ्नो कुरा थोरै राखिदिनुहोस् न। जुन दाताहरू हुनुहुन्छ तपाईँले सहयोग गर्ने अमेरिकाबाट होइन, उहाँले तारा सरलाई के भन्न चाहनुहुन्छ सर?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
त्यति नै भन्नु, तपाईँ बोल्नु।
बहिनी
हामीलाई अब जुन कुराको आवश्यक थियो होइन, अहिलेको अवस्थामा आएर हामीलाई एकदमै आवश्यक थियो। हामीलाई अलिअलि अब ऋणहरू बाँकी छ। हामीलाई यत्रो धेरै सहयोग गर्नुभयो होइन, उहाँहरूको फ्यामिली, उहाँहरूको सबै परिवारलाई एकदमै धेरै धन्यवाद।
थोरै तपाईँलाई मैले एक मिनट समय लिनुभयो। जुन तपाईँहरूको जुन अहिले त हामी निर्माण भइसक्दाखेरि हामी आएका छौँ होइन, तपाईँहरूको घर पूर्ण रूपमा क्षति भएको थियो होइन?
हजुर, हामीले
ए भनेपछि अहिले जुन यो कसरी बनियो घरहरू जुन अहिले त बनिरहेको रहेछ?
हजुर, अहिले हाम्रो यहाँ हाम्रो लीला सर हुनुहुन्छ, हजुर।
लीला सरले, उहाँको नेतृत्वमा है।
अनि हजुर उहाँ हुनुहुन्छ, अनि चरण हुनुहुन्छ, अनि 6वटा संस्थाहरू छ, विभिन्न
हजुर, संस्थाबाट सहयोग पाउनुभयो।
यो
संस्थाहरू हजुर
ए
ब्यानर भएको रहेछ भने
हजुर उहाँहरूले।
ए हजुर, ए हुन्छ।
ल त्यो ब्यानर चाहिँ खिच्नु।
अध्यक्षज्यू थोरै तपाईँको कुरा राखिदिनु जुन हाम्रो।
अब यो मैले सुनेको देखेको हेरेको, तर यो यहाँसम्म आइपुग्ने मैले समय मिलाएको थिइनँ।
हजुर।
तर आज तारा सरलाई धन्यवाद, लीला सरलाई, दुवैजनाले गर्दा हामी यहाँ आइपुग्यौँ। यो स्थलमा हेऱ्यौँ, तपाईँहरू दुईजनालाई दाम्पत्यलाई भेट्न पनि पायौँ, खुसी लाग्यो। अब यहाँसम्म एउटा आउने मौका मिलाउनु, यहाँ चाहिँ अब हरेक व्यक्तिको चाहिँ सहयोग छ। उहाँ आफै मसला बनाइरहेको पनि मैले भिडियोमा देखेको छु। अरू स्वतन्त्र धराने दिदीबहिनी महिला समूहहरू सबै आउनु भएको छ, सचेत धरानेहरूदेखि लिएर सबैले के कति सकिन्छ जति। यसमा सायद सुरु गर्ने चाहिँ हाम्रो ऊ हो निश्चल पलिखी।
सुरुमा 10 बोरा सिमेन्ट दिएर
सुरुमा उहाँले चाहिँ खै 10 वटा सिमेन्टबाट सुरु गर्ने चाहिँ हाम्रो निश्चल पलिखी
ए हजुर
निश्चय
सर हुनुहुन्छ, उहाँलाई
हजुर।
हो हो हो
पनि सम्झिनुपर्छ हामीले होइन। त्यसो हुनाले सुरु जसले गर्यो 1000 माइलको यात्रा पनि नि एक पाइलाबाट सुरु हुन्छ।
हो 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 होइन,
त्यो 10 बोरा सिमेन्ट सुरु गर्नु नै यो घर बन्नु।
हातमा तानेर निश्चल सरलाई सुरुमा ल्याउने मान्छे नि मै हो कि।
हजुर, लीला सरलाई ल्याउने निश्चल सर, निश्चल सरले फन्ड सुरु गर्नुभयो, त्यहाँबाट घर बन्यो।
ए हजुर हजुर।
र सम्पूर्ण सहयोगीलाई सम्झिन चाहन्छु। धरान 4को तर्फबाट पनि यहाँ सम्पूर्णलाई धन्यवाद पनि भन्न चाहन्छौँ। दाम्पत्य जीवनको एउटा घर अब यसो टाउको लुकाउने भएको छ होइन, यति भए पनि यो पनि ठुलो कुरा हो।
हो।
हामी धरानेहरूको एउटा श्रम छ भने बाहिरबाट बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूको चाहिँ आर्थिक सपोर्ट छ होइन, नैतिक सपोर्ट छ। उहाँहरूको चाहिँ के अरे पोजिटिभ सपोर्टले गर्दा नै हामी यहाँसम्म आइपुगेका छौँ। उहाँहरूलाई धन्यवाद छ। हाम्रो सनम याखा सर र यता हाम्रो सुषमा याखा सर दुवैजनालाई बधाई पनि भन्न चाहन्छु। ल हस्।
लीला सर, थोरै तपाईँ स्थानीय र समाजसेवी भएको हिसाबले यो घर पूर्ण रूपमा क्षति भएको थियो र म चाहिँ भर्खर मात्रै अतिथिज्यूलाई लिएर आइपुगेको छु र म आउँदाखेरि हामी यहाँ आइपुग्दाखेरि घर चाहिँ पूर्ण रूपमा नयाँ बनिसकेको रहेछ होइन। अब क्षति त कसरी भयो, कुन हिसाबले र कसरी यति राम्रो एकदम लभ स्टोरी फेरि उहाँहरूको लभ पर्ला जस्तै नयाँ घर एकदम लभ स्टोरी घर बनेछ सर, यसको लागि थोरै भनिदिनुहोस् न आफ्नो कुरा सर।
यस्तो छ, यो अहिले भन्यो भने त पत्याउनै सकिँदैन।
सर हजुर।
हाम्रो घरधनी हुनुहुन्छ, हाम्रो सनम सरी हुनुहुन्छ है, घरधनी हाम्रो घर मालिक।
है। हजुर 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 हजुर।
अनि घर मालिकले मेरो घर जलो के गर्नु भनेपछि चाहिँ हामी चाहिँ अब समाजले हराएको काम गर्ने मान्छे, विपदले हराएको काम गर्ने मान्छे, हामी एउटा पिउन हो, हामी कुनै त्यस्तो खालको मान्छे पनि होइन होइन।
एकदम सर, सर एकदम एकदम हजुर।
अब हाम्रो घर मालिक नै हुनुहुन्छ होइन, हाम्रो सनम सर। एउटा कुरो के छ भनेदेखि एउटा खरानी भएको घर यहाँ खरानी भएको थियो र त्यही दिन एउटा कार्यक्रम थियो यहाँ तल फोकलेनमा, निश्चल पलिखी सर आउनु भएको थियो, सबैतिरबाट सबैजना मान्छे आउनु भएको थियो।
सर। ए
उहाँलाई मैले हातमा तानेर यहाँ लिएर आएँ, सर यस्तो छ एकै मिनट जाउँ भनेर लिएर आएँ।
ए हजुर सर।
ठ्याक्कसँगले आएर हेर्नुभएको खरानी भन्दा केही देख्नु भएन। अनि ल लिला सर के गरौँ अब भनेर ल अब के गर्ने के गर्ने। अनि उहाँले चाहिँ अलिकति तिरपाल पनि अहिले उहाँलाई नि उपलब्ध गराइदिएको तिरपाल हाम्रो होप धरान लगाइदिएको तिरपाल अहिले पनि छ र चामल 10 बोरा सिमेन्ट लत्ता कपडा लगायत उहाँले सकेको सासेको ज्यानै दिनुभयो।
हजुर।
होप धरानका अध्यक्ष निश्चल पलिखी सरले ज्यानै दिनुभयो।
एकदम है। हजुर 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 हजुर।
अनि उहाँ लगायत 6वटा संस्था हामी पछिबाट मिल्यौँ सबैजना।
सर।
र अनि त्यसै गर्दै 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 गएको। घर पहिले सानो 2 कोठा बनाउने, सानो बनाउने 2 कोठा बनाउने 50-60 हजारको भन्ने कुरा भएको थियो। फेरि बनाउनु त सानो बनाउनु त बनाउनु, फेरि अब दाताहरूले दिएको रकम चाहिँ अलिक पारदर्शी खोज्नुपर्ने हुन्छ सबैले, भोलि मिडिया सामाजिक सञ्जाल हरेक चिज अलिकति बनाएर चाहिँ अलिकति ठुलै बनाउनु है भन्नेतिर गयो, अलिकति ठुलै भएछ फेरि।
हो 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 हजुर।
अनि बिचरा अब ती छोराछोरी, त्यो सनमको छोराछोरी कुन, मेरो छोराछोरी कुन, यो मेरो भाइ बहिनीहरू जस्तो मान्छे है। अनि जे पाए त्यही पनि काम नगरौँ, छेत्री बाहुनले डुबाएको देश छ भनेर फेरि म अलिकति कटिबद्धै भएर लागि परेँ।
एकदम सर। सर एकदम।
अनि हामीले अस्ति 3 दिन बसेर हामीले हिसाब गऱ्यौँ यहाँ। अहिले त्यो सबै हिसाब किताब हाम्रो हिसाब किताब भइरहेछ। अब यो अन्तिम चरण भएको छ घर हस्तान्तरण गर्नको लागि हिसाब किताब भइरहेछ। हाम्रो होप धरानका अध्यक्ष निश्चल पलिखे सर र स्वतन्त्र नागरिक समाजका अध्यक्ष समीर तामाङज्यू र म बसेर अहिले हामी पुरा डिटेल हिसाब गरिरहेका छौँ।
सर।
अब केही समयमा चाँडोभन्दा चाँडो घर हस्तान्तरण हुँदैछ।
सर हजुर।
र काली लाग्दो दुःख लाग्दो अवस्था थियो र यो काली लाग्दो दुःख लाग्दो अवस्था त थियो। घर त अहिले अब कलर सलर हानेर चट्याक चुटुक छ।
एकदम है। हजुर।
घर कुनै त्यस्तो फाइबरको यो हामीले हालेका छैनौँ, ओरिजिनल काठको ढोकाहरू छ यहाँ।
ओरिजिनल काठको है। हो।
अलिकति ऋण चाहिँ लागेको छ हामीलाई, तर पनि यस्तै अहिले तारा राई जो अमेरिकामा बस्नुहुन्छ बिचरा जसको नेपाली नागरिक छैन उसले नेपालीलाई सहयोग गर्नु परेको छ भनेपछि यहाँभन्दा दुःख लाग्दो कुरो के छ?
हजुर। छैन है,
विडम्बना, यो विडम्बना हो। नेपाल सरकार जस्तो घिनलाग्दो त कुनै देशको सरकारै छैन। जो नेपालीले अर्को नेपालीलाई विपद परेको बेला सहयोग गर्छ वो बिचरा नागरिकता विहीन छ। आज मैले भर्खर धनबहादुर सरको मुखबाट सुने, कमसेकम यस्ता व्यक्तिहरूलाई कमसेकम पनि एउटा नागरिकता दिँदा त केही बिग्रिँदैन थियो होला नि, होइन?
एकदम हो, देशको लागि
देशको लागि अहिले मात्रै होइन, आउँदा दिनमा यो कानुन परिमार्जन गरेर यसरी नेपाली नागरिकलाई माया गर्ने, नेपालको राष्ट्रलाई माया गर्ने नेपालीलाई राज्यले नागरिकता दिनको लागि वातावरण बनाउनु पर्छ कानुन परिमार्जन गरेर। कानुन मात्रै ठुलो कुरा होइन र नागरिकले व्यवस्थापन हुन पाउनु पनि एउटा चाहिँ ठुलो कुरा हो। आज मैले नयाँ कुरा सुने, यो कुराको म उठान गर्नेछु।
सर
तारा राई आज अमेरिकामा हुनुहुन्छ, उहाँले 25,000 रुपियाँ आज पठाउनु भयो। यो हाम्रो लागि 25 लाख हो।
25 लाख हो,
उहाँको सन्ततिको लागि, उहाँको भविष्यको लागि र उहाँको परिवारको लागि भगवान्ले साथ सहयोग दिन् र दिउन्, राम्रो होस् र सुस्वास्थ्यको कामना गर्न चाहन्छु। हिजो खरानी भएको घर यस्तै तारा राईहरू जस्ता व्यक्तिहरू, मायाका धनी, मनका धनी, मनकारी व्यक्तिहरू मिलेर यो घर बनेको हो। यो मामुली कुरा छैन, यहाँनिर सामान्य कुरा छैन। आज जो मान्छेले विरोध गर्छ, जो मान्छेले विवाद गर्छ, यो घर बन्नमा त्यति सजिलो, त्यति सामान्य कुरा छैन। र उहाँहरूलाई म के भन्न चाहन्छु भने यसै गरेर तपाईँहरू विरोध गर्ने मान्छेहरूलाई चाहिँ एउटा टाटीको दुई कोठे घर बनाइदिएर देखाइदिनुहोस् भन्न चाहन्छु म उहाँहरूलाई। यो मामुली छैन, विवाद नगरिदिनुहोस्, सबैजना हामी मिलेर जानुपर्छ। मिलेर गयौँ भने यस्ता घरहरू, यस्ता विपत्तिलाई र आगलागी भएका व्यक्तिहरूलाई हामीले सबैजना मिलेर अगाडि बढेको खण्डमा यस्ता व्यक्तिहरूलाई चाहिँ माथि उठाउन सकिन्छ। उदाहरण यो घरलाई लिन सकिन्छ भन्न चाहन्छु। र उहाँलाई फेरि पनि म हृदयदेखि मेरो व्यक्तिगत तर्फबाट, धरान सत्रवासीको तर्फबाट, 4 नम्बर वडाका वडा अध्यक्षज्यू धनबहादुर राईको तर्फबाट र सनम र सुषमाको तर्फबाट म फेरि पनि आभार व्यक्त गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र फेरि पनि यो धरान 17 डाँडा घोपाको तर्फबाट पनि म आभार व्यक्त गर्न चाहन्छु।
एकदमै हजुर। हुन्छ, हस्, धन्यवाद धन्यवाद।
हस् हस्, धन्यवाद।
अब भने हामी अलिकति हाम्रो समसामयिक कुराहरू सकेर हामी अगाडि पछाडि
अनि।
यहाँ यो छवटा संस्था
भइरहेका छौँ र अहिले जति पनि यो आगोलागी भएको घरहरूमा चाहिँ होइन
यो छवटा संस्थाले कार्य समितिको नाम पनि पढेर भन्नु।
सहयोग गर्नुभएको छ। यहाँ उहाँहरूको म समितिको नाम पनि तपाईँले पढेर सुनाउँछु। अग्निपीडित सनम सुषमा याक्खाको घर पुनर्निर्माणको लागि श्रमदान कार्यक्रम घर निर्माण सम्पन्न समिति, स्वतन्त्र नागरिक समाज धरान होइन, 2 नम्बरमा स्वतन्त्र दिदी बहिनी समूह धरान र 3 सचेत धरान समूह र 4 नम्बर होप धरान र 5 नम्बरमा Lions Club of Dharan Glory र 6 नम्बरमा सशस्त्र परिबल, 4 नम्बर गण सुनसरी रहेछ।
एक नम्बर
र तलतिर होइन 1 नम्बरमा हुनुहुन्छ समीर तामाङ अध्यक्ष स्वतन्त्र नागरिक समाज र विष्णु याक्खा अध्यक्ष स्वतन्त्र दिदी बहिनी समूह र हर्क लिम्बू संस्थापक संयोजक सचेत धरानी समूह र यतापट्टि 4 नम्बरमा निश्चल पलिखा अध्यक्ष होप नेपाल र एकता श्रेष्ठ अध्यक्ष Lions Club of Dharan Glory र लीला बुढाथोकी निर्माण संयोजक सचिव स्वतन्त्र नागरिक समाज र धरान उपमहानगर वार्ड नम्बर 17 भनेर भनेको छ। र यता पनि थुप्रै ब्यानरहरू राखेको रहेछ होइन। जम्मा 6वटा 8वटा सङ्घ संस्थाले यो घर निर्माणमा सहयोग गर्नुभएको छ भन्नुभएको छ। विशेष गरेर उहाँलाई जति पनि सहयोग गर्नुभएको सङ्घ संस्थाहरूलाई सबैजनालाई हामी यो युट्युब च्यानल मार्फत धन्यवाद भन्न चाहन्छौँ। र यो आगोलागी भएको घरमा अहिले हामी आइपुग्दाखेरि पूर्ण रूपमा दामी एकदम राम्रो चिटिक्क र लभ स्टोरी घर बनेको रहेछ। सुषमाको परिवारलाई सबैभन्दा धेरै हामी धन्यवाद भन्छौँ, किनकि उहाँले जति दुःखमा परे पनि उहाँको सहयोगमा उहाँ भाग्यमानी हुनुहुँदो रहेछ। उहाँको घर निर्माणमा सबैजना जुटेर यति राम्रो लभ स्टोरी घर बनेको छ है। ल, धरान 17को डाँडा घोपा थोरै तलतिर आगलागी भएको घर पुनर्निर्माण श्रमदानबाट बनेको छ र 8वटा संस्थाले केही रकम सहयोग गरी पूर्ण रूपमा बनिसकेको छैन र वाल प्लास्टर र माथि ट्रसको छानाहरू बनेको रहेछ भने भित्रपट्टि केही डेकोरेसन बाँकी रहेको छ। विशेष गरेर हाम्रो तारा सरलाई भर्खरै मात्रै उहाँले अर्थतन्त्र पठाउनु भएको थियो 25,000 हस्तान्तरण पनि गऱ्यौँ 4 नम्बर वार्ड अध्यक्षज्यूबाट। र विशेष गरेर तारा सरलाई धेरै धेरै अन्तर्हृदयबाट हामी धन्यवाद भन्न चाहन्छौँ र युट्युब च्यानल हेरिराख्नु भएको छ भने सबैजनालाई हामी धन्यवाद आभार प्रकट गर्न चाहन्छौँ। र अहिले भने हामी यो पूर्ण रूपमा भिडियो क्लिक गरिसकेका छौँ। अब भने हामी धरान 17 डाँडा घोपाबाट चाहिँ हामी बाई बाई हुन चाहन्छौँ। र तपाईँहरू यो टिभी नासिरिङ युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर तपाईँहरूको प्रतिक्रिया राखी यो क्षति भएको घरमा फेरि पनि केही कामहरू बाँकी रहेको छ, त्यसले गर्दाखेरि तपाईँहरू मनका धनी प्रतिनिधिज्यूहरू, कुलुङ अभिभावकदेखि लिएर विभिन्न आफ्ना जात जातिका होइन, विभिन्न विषय गरेर नेपालमा भन्दा पनि युकेमा बस्ने होइन, विभिन्न जात जातिका हाम्रो कुलुङ समुदायहरू हुनुहुन्छ, विभिन्न हाम्रा अन्तर्जातिदेखि लिएर विभिन्न समुदायमा बसोबास गर्नुभएका सम्पूर्ण आदरणीय ज्यूहरूलाई यो घरलाई सहयोग गर्नका लागि पनि हामी धेरै धेरै आभार प्रकट गर्दछौँ। त्यस्तै गरेर अब भने हामी यो घरबाट बिदा हुन चाहन्छौँ र हाम्रो गन्तव्यतर्फ लाग्नेछौँ। हस्, धन्यवाद।